GTM Online TV।
वास्तवमा यो गेम हाम्रो जिल्लाको लागि मात्र होइन, यो प्रदेश एकै एउटा गौरवको गेम हो। तर हामीलाई एउटा दुःखको कुरा चाहिँ के हो भने हामीले सोचे जस्तो भने जस्तो चाहिँ यो खेल मैदान अझै पनि हामीले बनाउन सकेका छैनौँ। र यो भगिमान सिंहको चाहिँ सम्झनामा यो विगत चाहिँ वर्ष दिन जस्तो पहिलो वर्ष र यो चाहिँ दोस्रो वर्षमा अहिले हामी खेल्दैछौँ। यो स्मृतिमा खेलाइरहँदाखेरि यस्ता गेमहरूलाई चाहिँ निरन्तरता दिलाउन चाहिँ कतै सकिँदैन कि भन्ने मलाई दुःख लागेको छ। र यस्तो गेमहरूले के चाहिँ गर्छ भने खास गरी नयाँ खेलाडीहरू उत्पादन गर्ने र अन्य तपाईँको चाहिँ खेलबाट बाँच्न सकिन्छ भन्ने पात्रहरू चाहिँ राज्यले सिर्जना गर्न सक्यो भने यो खेल एउटा चाहिँ कोसेढुङ्गा साबित हुन सक्छ। र नेपालभरिका उत्कृष्ट खेलाडीहरू चाहिँ म्याङलुङमा ल्याएर हामीले खेलाउन सफल भएका छौँ। र स्पेसल्ली भन्नुपर्दा यो आयोजक संस्थाप्रति चाहिँ हामी सबैले आभार व्यक्त गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यो एउटा तेह्रथुम जिल्लाको एउटा समग्र एउटा राष्ट्र विकास, राष्ट्र निर्माणको एउटा चाहिँ महत्त्वपूर्ण विषयवस्तु बनेको छ, जसले यो भगिमान स्मृति दोस्रो गोल्ड कप हुन गइरहँदाखेरि समग्र तेह्रथुमवासी आम जनसमुदायलाई यसले नयाँ चाहिँ उचाइमा पुर्याएको छ। समग्र देश राष्ट्रकै ठुलो एउटा गेमको रूपमा चाहिँ यो गेम बनिरहेको छ, जुन गेम जिल्ला स्तरमा बसेर पनि खेलकुद विकास को क्रममा जिल्ला स्तरले, स्थानीय निकायले, हरेक क्षेत्रले अहिलेसम्म गर्न नसकिरहेको एउटा भगिमान स्मृति प्रतिष्ठानले गरिरहेको छ। राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने नारा भए तापनि अहिले चाहिँ सम्बन्धित सरकारी निकायहरूले अथवा यसको खेलकुद विकास निर्माणले चाहिँ यसलाई महत्त्वपूर्ण रूपले अगाडि बढाउनुपर्छ भन्ने लाग्छ, जसले एउटा सिकाइ पनि होस्। आज जुन गेम भइरहेको छ समग्र तेह्रथुमको खेलकुदको चाहिँ विकास भएको छ भन्ने मेरो बुझाइ हो, जसले गर्दा अत्यन्त ठुलो राशिको चाहिँ पुरस्कार छ। अहिलेसम्म चाहिँ तेह्रथुम जिल्लामा भगिमान स्मृतिदेखि बाहेक स्थानीय खेलकुद विकास समितिले, स्थानीय निकायले यो गेम खेलाउन सकिरहेको छैन, जसको बावजुद चाहिँ भगिमान स्मृतिले खेलाएको यो गेमप्रति म के भन्न चाहन्छु भने आगामी दिनमा अझै नयाँ उचाइमा चाहिँ गएर गेमलाई, राष्ट्रलाई एउटा तेह्रथुम समग्र भगिमान स्मृतिले चिनाए तापनि त्यसको तेह्रथुम जिल्लाको नामको पहिचान छ। यो पहिचानसँगै समग्र आगामी दिनमा पनि अझै उच्च ऊर्जाका साथ यो गेमलाई निरन्तरता चलिरहोस् भन्न म चाहन्छु।
मलाई चाहिँ यो गेम अत्यन्तै खुसी लागिरहेछ। जस्तै एउटा मान्छेलाई गाँस बास कपास भने जस्तै स्वास्थ्यको लागि खेलकुद र एउटा चाहिँ जिल्लाको विकासको लागि पनि खेलकुद जस्तो कुरा चाहिँ अत्यन्तै अपरिहार्य भएको हुनाले र यो भगिमान सिंह प्रतिष्ठानले यस्तो राम्रो गेम गराएकोमा हाम्रो राजकुमारजी लगायत विभिन्न तुमाफे साथीहरूले अत्यन्तै राम्रो भूमिका खेल्नुभएको छ। एउटा जिल्ला चाहिँ अहिले मन्दीको अवस्थामा गइराखेको बेला यो खेलकुदले एउटा यो हाम्रो तेह्रथुम जिल्लालाई अत्यन्तै ठुलो राहत भएको मलाई महसुस भएको छ। यस्ता गेमहरू चाहिँ हामीले हरेक एक एक महिनामा गराउन सक्यौँ भने यो जिल्लालाई चिनाउनको लागि विभिन्न जिल्लाबाट आउने महानुभावहरूले हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ र यस्तै एउटा ठुलो सपोर्ट गरेको मलाई चाहिँ खुसी लागेको छ। र यो जिल्लालाई अझ माथि लानको लागि चाहिँ यस्तै एउटा राम्रो युनिभर्सिटीमा यहाँका सबै तेह्रथुमवासी हामी सबैले सबै मिलेर एउटा राम्रो युनिभर्सिटी खोल्न सक्यो भने भोलिका दिनमा विराटनगरको मान्छे यो ठन्डा हावापानीमा आएर चाहिँ नि पढ्न सकोस्, चाहिँ नि एउटा राम्रो हस्पिटल भयो भने तलको गर्मी हुन्छ, यहाँ आएर राम्रो हस्पिटल हामीले खोल्न सक्यौँ भने चाहिँ नि यहाँ राम्रोसँग उपचार गर्न सकोस्। त्यस्तै यो खेलकुदले चाहिँ त्यो टाइपको चाहिँ एउटा जिल्लालाई नै एउटा अर्कै गतिमा समृद्धितर्फ लगेको जस्तो मलाई अनुभव भएको छ।
यो गेम चाहिँ तेह्रथुम जिल्लाको एउटा पहिचानसँग जोडिएको, यहाँको खेलाडी उत्पादनसँग जोडिएको छ। तेह्रथुम जिल्लामा पहिलोचोटि हामीले हिजो देख्न सक्छौँ इलाम माइबेले भर्सेस इलामले ल्याएको खेलाडीहरूमा विदेशी खेलाडी थिए, त्यस्तै सुनसरीबाट पनि विदेशी खेलाडी ल्याएको थियो। त्यो खेलाडीहरूले चाहिँ यहाँ खेलाडी उत्पादन गर्न अझ उत्साह थपेको छ र यो टुर्नामेन्ट चाहिँ हाम्रो भविष्यमा आउँदा पुस्ताको आवश्यकता पनि सँग जोडिएको छ।
म्यान अफ the match प्रदान गर्नुको निम्ति म आजका तेस्रो दिनको औपचारिक समारोहका प्रमुख अतिथि म्याङ्गुर नगरपालिका वार्ड नम्बर 2 का वडाध्यक्ष श्री शम्भु तुम्बासेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको Church Boy Sporting Club versus Kathmandu र पाँचथरको लिदिङ स्पोर्टिङ क्लबको गेमको यसो लेखाजोखा गर्दा चाहिँ आजको म्याच चाहिँ कम्पिटिसन म्याचै हो।
र बधाई छ चर्च बोय युनाइटेड क्लब काठमाडौँका जर्सी नम्बर 12 मिलन राई र उहाँले प्राप्त गर्नुभएको छ नगद रु 10,000 र यो man of the match sponsor गरेको छ दिव्यज्योति बोर्डिङ स्कुलले।
अब त्यसमा पनि थोरै थोरै चाहिँ चर्च बोयले चाहिँ अलिकति आफ्नो गेम चाहिँ पकडमा राखेको जस्तो महसुस गरेको छु मैले। त्यही पकडमा राख्न ट्राई गरेकै चाहिँ अहिले नतिजा चर्च बोयले चाहिँ निकालेको छ।
बधाई छ
आज चर्च बोयको विजय भएको छ जस्तो लाग्छ मलाई।
खेल क्याप्टेन मिलन राई र यो पुरस्कार प्रदान गर्दै हुनुहुन्छ आजको समारोहका प्रमुख।
खेलेरै जितेको हो चर्च बोयले।
अहिले नै।
एक हान्यो भने चाहिँ गयो है उसमा।
तल छँदै छैन।
भोलिन्टियर भएपछि एकचोटि पनि सपोर्ट गर्नु पाइँदैन अरे नि त, त्यही भएर दुईपट्टि नै हो।
छ क्या त्यसको।
त्यो जापान दाइलाई पनि थियो, जापान दाइलाई मैले भने तपाईँले भनेको यस्तो यस्तो कुरा आएछ, पिक्चर के बनाउनु यो गर्ने डिभिजनको खेलाडीले राम्रो
अँ कहाँ छ अरे अहिले? इलाम होइन, इलाम।
त्यत्रो त हुँदैन नि त मान्छे। किपर त्यो त राम्रो छ। दुईवटा खेलाडी आउँछ भने किपरमा अर्को त्यो तिन चार टिम भन्ने रहेछ।
कार्तिक साथीले
दुईवटा राम्रो
अघि त हामीले कार्तिक स्ट्राइकर
किपर राखिन्छ, छोडिहाल्छ नि यस्तै पावर
यही टिम होइन, तिनजना चाहिँ राम्रो।
तर
छिटो
अरे
कस्तो कुद्न थाल्यो अहिले त यार।
जस्तो अहिले भर्खर बनायो हाफ टाइम पछाडि यार। ऊ 7 नम्बर।
पास दे न अब।
पेलो पेलो पेलो।
टाइम सकिसक्यो, जिते बराबर हुनु नि।
यो त के
छिटो
हेर।
पोस्टमा हान्दै।
सिधै पोस्टमा नि, त्यही हो नि।
कर्नरतिरै फालिदिन्छन् के, सजिलो हुन्छ।
TTM Online TV.